दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 13 गते शुक्रबार, सूर्य उत्तरायण शिशिर ऋतु, माघ शुक्ल पक्षको षष्ठी तिथि 15:18 बजे उपरान्त सप्तमी तिथि रहने। चन्द्र राशि मीन रहेको छ भने इस्वी सम्वत 2023 जनवरी महिनाको 27 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:39। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। स्कन्द षष्ठी आज। आजको दिन कुमार कार्तिकेयको पूजा अर्चना गरिने। यस दिन व्रत बस्नुका साथै कुमार कार्तिकेय र माता पार्वतीको पूजा अर्चना गरेमा विघ्न बाधा हट्ने विश्वास। स्कन्द पुराणमा वर्णित नारद र श्री विष्णु संवादका अनुसार स्कन्द षष्ठी व्रतलाई जीवनका बाधा, सबै प्रकारका पीडाहरू, सन्तान प्राप्ति र सन्तानको पीडा हटाउन धेरै लाभदायक मानिने। नेपालको धातुकला, प्रस्तर, चित्र, वास्तु र काष्ठकला विश्वमा उत्कृष्ट मानिने। तत्कालीन मल्ल राजाहरूको बीचमा हुने प्रतिस्पर्धाले उपत्यकामा 101 उत्कृष्ट कलाहरूको सृजना भएको। कलाको ज्वलन्त नमुना मानिने भक्तपुरमा रहेको नेपालकै एकमात्र सिद्धि वत्सला मन्दिर। मन्दिरका मूर्तिहरू मन्दिरका अन्य जीवसरह रक्षकगण मात्र नभई सिद्धि वत्सलाकै शिवशक्ति तान्त्रिक अवतार भैरव भैरवी भएको मान्यता। अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि लैजाने शिलाको विशेष पूजा आजासहित हस्तान्तरण। गलेश्वर धाम मन्दिरमा पूजापाठ, भजन कीर्तन र विभिन्न जात जातिका झाँकीसहित दुई थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरका लागि पठाइयो। शिलालाई पोखरा, देवघाट, जनकपुर धाम हुँदै अयोध्या पठाइने। काली गण्डकीको शिला अयोध्यामा लगेर राम र सीताको मूर्ति बनाउनुले काली गण्डकी र गलेश्वर क्षेत्रको धार्मिक पर्यटनलाई समेत ठूलो टेवा पुग्ने विश्वास। पौराणिक महत्त्वको प्राचीन एवं ऐतिहासिक प्रसिद्ध तीर्थस्थल छाया क्षेत्र प्रवर्धनका अभावमा ओझेलमा। भगवान महादेवले सतीदेवीको शरीरलाई काँधमा बोकी पृथ्वी भ्रमणका क्रममा छ्याङछ्याङदी क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका बाँकी अङ्ग पतन भएको श्री स्वस्थानी व्रत कथामा उल्लेख। ठूलो पहाडको बीच भागमा कडा चट्टानलाई छिचोल्दै छङछङी झरिरहेको झरना यहाँको विशिष्टता मानिने। पेडहवा गाउँपालिकाको वार्ड नम्बर 5 को वडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गताहरूलाई सम्मान तथा फाइबर सिरक वितरण। वडा कार्यालयले सम्मान गरी जाडो रोक्न फाइबरको सिरक प्रदान गरेकोमा ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गद्वारा खुसी व्यक्त। अब समाचार विस्तारमा। स्कन्द षष्ठी आज। भगवान शिवको ज्येष्ठ सुपुत्र स्कन्द, जसलाई कुमार कार्तिकेय भनेर पनि सम्बोधन गरिन्छ। भगवान कार्तिकेयको प्रिय पर्व स्कन्द षष्ठी व्रत मानिन्छ। आजको दिन कुमार कार्तिकेयको पूजा अर्चना गरिन्छ। हरेक महिना शुक्ल पक्षको षष्ठीका दिन स्कन्द षष्ठी मनाइन्छ। यस दिन व्रत बस्नुका साथै कुमार कार्तिकेय र माता पार्वतीको पूजा अर्चना गरेमा विघ्न बाधाहरू हट्ने विश्वास रहिआएको छ। स्कन्द पुराणमा वर्णित नारद र श्री विष्णु संवादका अनुसार स्कन्द षष्ठी व्रतलाई जीवनका बाधाहरू, सबै प्रकारका पीडाहरू, सन्तान प्राप्ति र सन्तानको पीडा हटाउन धेरै लाभदायक मानिन्छ भनेर वर्णन गरिएको छ। यस्तै हरेक महिनाको षष्ठी तिथिमा भगवान कार्तिकेयको पूजा अर्चना गर्नाले हरेक दुःख निवारण हुने शास्त्रीय मान्यता रहेको छ। नेपालको धातुकला, प्रस्तर, चित्र, वास्तु र काष्ठकला विश्वमै उत्कृष्ट मानिन्छ। तत्कालीन मल्ल राजाहरूको बीचमा हुने प्रतिस्पर्धाले उपत्यकामा 101 उत्कृष्ट कलाहरूको सृजना भएको थियो। यसैको ज्वलन्त नमुना हो भक्तपुरमा रहेको नेपालकै एकमात्र नरपशु र ऊँट रहेको सिद्धि वत्सला मन्दिर। एक रिपोर्ट।
नेपालकै एकमात्र प्रस्तरकलाको उत्कृष्ट शिखर शैलीमा निर्मित सिद्धिलक्ष्मी बछला मन्दिरमा सिद्धि वत्सला मूर्ति रहेको छ। यसको विशेषता भनेको मन्दिरमा 5 तहको पेटीमा सिँढीको दायाँ बायाँका युगल मूर्तिहरू हुन्।
मुख्य आकर्षण नरपशु र ऊँट रहेको छ। यो मन्दिरका मूर्तिहरू मन्दिरका अन्य जीव सरह रक्षकगण मात्र नभई सिद्धि वत्सलाकै शिवशक्ति तान्त्रिक अवतार भैरव भैरवी भएको संस्कृतविद प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठ बताउनुहुन्छ।
वास्तवमा भन्ने हो भने सिद्धि वत्सला मन्दिर भक्तपुरको शान हो, भक्तपुरको गौरव हो, भक्तपुरको कला वास्तुकला उच्चतम तहमा पुगेको त्यस कुरालाई प्रमाणित गर्ने एउटा चाहिँ त्यो पनि एउटा चाहिँ अतुल्य अनुपम उदाहरण भनेर मान्न सकिन्छ। कतै पनि नभएको ऊँट राख्नुको अभिप्राय पनि त्यसरी चाहिँ खुल्छ। नरपशुको राख्नुको कारण त्यो पनि भैरव नै हो, किनभने सिद्धि वत्सला मन्दिर तान्त्रिक मन्दिर हो। त्यो भैरवको अनेक अवतारहरू मध्येको एउटा अवतार दिपी पनि, त्यसकारण त्यो दिपी चाहिँ भैरव रूपमा चाहिँ दर्शन पूजन गर्ने तान्त्रिक रूपमा त्यस रूपमा चाहिँ राखेको चाहिँ हो।
मन्दिरको पहिलो पेटीमा सिँढीको दायाँ बायाँ एक जोडी स्त्री पुरुषको मूर्ति रहेका छन्। दायाँपट्टिका पुरुषले दायाँ हातले सिक्रीले बाँधिएको अजङ्ग कुकुरको डोर्याउँदै बायाँ हातले एक नग्न बालकको पाखुरा समाएका छन्। त्यसैगरी बायाँपट्टिकी नारीले बायाँ हातमा सिक्रीले बाँधिएको उस्तै कुकुर डोर्याउँदै दायाँ हातले नग्न बालकको पाखुरा समाएर गन्तव्यतर्फ लग्दैछन्। यसलाई असिताङ्ग सती भनिन्छ। मन्दिरको दोस्रो पेटीमा दायाँ बायाँ एक जोडी घोडा, तेस्रो तहमा एक जोडी गैँडा, चौथोमा एक जोडी दिपी र पाँचौं तहमा एक जोडी ऊँट छन्। नेपालका मन्दिरहरूको सिँढीमा दायाँ बायाँ सिंह, शार्दुल, हात्ती आदि त देखिएकै हुन्, तर घोडा, गैँडा र ऊँट भने यो मन्दिरमा मात्र देख्न पाइन्छ। यी कलाकृतिहरू मन्दिरलाई अद्वितीय तुल्याउन राखिएका हुन् भन्ने कुरामा सन्देह छैन। हाम्रो धर्मशास्त्रमा कुकुरलाई भैरवको वाहन मानिन्छ। घोडालाई परापूर्वदेखि नै सवारी साधनको रूपमा प्रयोग गरेको देखिन्छ। गैँडालाई हिन्दू तथा बौद्ध वज्रयानमा पवित्र वस्तुको रूपमा लिइन्छ, तर नेपालमै नपाइने जीव ऊँटको प्रयोग भने बिरलै पाइन्छ। यसले त्यति बेलाको समाजले पशुको महत्त्व बुझेको प्रश्न आउँछ। प्राध्यापक श्रेष्ठका अनुसार मन्दिरको चौथो पेटीमा सिँढीको दायाँ बायाँ नरपशु अर्थात् टाउको मानवको शरीर पशुको रहेको आकर्षक मूर्ति रहेको छ। यो मूर्तिलाई स्थानीय वासीहरू दिप्पी भन्दछन्। जुङ्गा सहितको मूर्ति हेर्दा यक्षकै जस्तो मुखाकृति देखिन्छ। सिद्धि बसला मन्दिर विक्रम सम्वत 1990 सालको महाभूकम्पले भत्किएको थियो। त्यसको 3 वर्षमै जुद्ध शमशेर राणाको प्रधानमन्त्रीत्व कालमा अन्य सम्पदासँगै यसको पनि पुनर्निर्माण भएको थियो। त्यसैगरी 72 सालको महाभूकम्पले पनि यो पुनः भत्कियो। त्यसपछि पुरातत्व विभागले पुनर्निर्माण गरेर 2075 मङ्सिर 7 गते भक्तपुर नगरपालिकालाई साँचो हस्तान्तरण गरेको थियो।
भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि लैजाने शिलाको विशेष पूजाआजासहित हस्तान्तरण गरिएको छ। हिजो वसन्त पञ्चमीको अवसर पारेर गलेश्वर मन्दिरमा शिलाको पूजाआजा गरी शोभायात्रासहित हस्तान्तरण गरिएको हो। हिजो बिहान 8 बजेको साइटमा बेनी नगरपालिका 9 स्थित गलेश्वर धाम मन्दिरमा पूजापाठ, भजन कीर्तन र विभिन्न जात जातिका झाँकीसहित दुई थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरमा पठाइएको हो। सो अवसरमा गलेश्वरदेखि बेनी बजारसम्म शिलासहित शोभायात्रा गरिएको थियो। 16 र 26 मेट्रिक टन तौल भएका राम र सीता नामाकरण गरिएको दुई थान शिलालाई दुई छुट्टा छुट्टै ट्रकमा राखिएको थियो। शिलालाई पोखरा, देवघाट, जनकपुर धाम हुँदै अयोध्या पठाइने बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बताउनु भएको छ। कालीगण्डकीको शिला अयोध्यामा लगेर राम र सीताको मूर्ति बनाउनुले कालीगण्डकी र गलेश्वर क्षेत्रको धार्मिक पर्यटनलाई समेत ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरिएको छ। शिला लिन अयोध्याका राम मन्दिर निर्माण समितिका सचिव राजेन्द्र सिंह पंकज सहित आउनु भएको थियो। कालीगण्डकीको शिला अयोध्या लगेर भगवान श्रीरामको मूर्ति बनाउँदा धार्मिक र सांस्कृतिक महोत्सव बढ्ने गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले बताउनु भएको छ। स्याङ्जा जिल्लाको पौराणिक महत्त्वको प्राचीन एवं ऐतिहासिक प्रसिद्ध तीर्थस्थल छाया क्षेत्र अपेक्षित प्रवर्धनको अभावमा ओझलमा परेको छ। नछुटाउने गन्तव्यका रूपमा छाया क्षेत्र स्थापित बन्दै गएको पुजारी मेघराज रेग्मीको भनाइरहेको छ।
भगवान महादेवले सतीदेवीको शरीरलाई काँधमा बोकी पृथ्वी भ्रमणका क्रममा छ्याङछ्याङदी क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका बाँकी अङ्ग पतन भएको कुरा श्री स्वस्थानी व्रतकथामा उल्लेख रहेको पाइन्छ। एक रिपोर्ट।
स्याङ्जा जिल्लाको पौराणिक महत्त्वको प्राचीन एवं ऐतिहासिक प्रसिद्ध तीर्थस्थल छाया क्षेत्र अपेक्षित प्रवर्धनको अभावमा ओझेलमा परेको छ। पछिल्ला समयमा स्थानीय तहदेखि प्रदेश र सङ्घ तिनैवटै सरकारले यस क्षेत्रको विकासमा चासो दिन थालेका कारण आगामी दिनमा यसको गरिमा र महत्त्व बढ्दै धार्मिक पर्यटकीय गन्तव्य बन्ने विश्वास लिइएको छ। विशेषतः स्याङ्जा र आसपासका दर्शनार्थी मात्र पुग्ने गरेको यस तीर्थस्थलमा पछिल्ला समयमा देशका विभिन्न स्थानबाट दर्शनार्थीहरू हुने गरेका छन्। विभिन्न सङ्घ संस्थाबाट हुने गरेका अवलोकन भ्रमणका क्रममा स्याङ्जामा आएका पर्यटकले नछुटाउने गन्तव्यको रूपमा छाया क्षेत्र स्थापित बन्दै गएको पुजारी मेघनारायण रेग्मीको भनाइ छ। ठूलो पहाडको बीच भागबाट कडा चट्टानलाई छिचोल्दै छङछङ झरिरहेको झरना यहाँको विशेषता हो। स्याङ्जाको भिरकोट नगरपालिका 4 मा पर्ने यो स्थल ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्व बोकेको छ। राजमार्गसँग जोडिएका कारण पोखरा बुटोलको यात्रा गर्ने कतिपय यात्रु सवारी साधन रोकेर यस तीर्थस्थलको दर्शन गर्ने गर्दछन्। मन्दिरकै कारण होटल तथा रेस्टुरेन्ट र पूजा सामग्रीका पसल चल्न थालेपछि स्थानीयको आय आर्जनमा वृद्धि भएको छ। स्थानीयका अनुसार यस मन्दिरको स्थापना स्वस्थानी व्रतकथासँग जोडिएको छ। पिता दक्ष प्रजापतिले लगाएको यज्ञ कुण्डमा छोरी सतीदेवीले हामफाली देहत्याग गरेपछि सतीदेवीको मायाले ओतप्रोत भगवान महादेवले सतीदेवीको शरीरलाई काँधमा बोकी पृथ्वी भ्रमणका क्रममा छाङछाङदी क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका बाँकी अङ्ग पतन भएको कुरा स्वस्थानी व्रतकथामा उल्लेख रहेको बताइन्छ। यसैगरी सतीदेवीको मृत शरीरलाई लामो समयसम्म बोकेर हिँड्दाको पीडा, थकाई र तिर्खाले आकुल व्याकुल बन्नुभएका महादेवले यसै ठाउँको चट्टानयुक्त पहाडमा त्रिशूल प्रहार गरेर जल उत्पन्न गराई तिर्खा मेटाएको र त्यही स्थानमा गौमुखी धारा पनि निस्किएको किंवदन्ती छ। त्यही गौमुखीको पानीबाट छाङछाङदी झरना बनेको विश्वासका आधारमा मन्दिरमा आएका दर्शनार्थीले यहाँको पानीलाई तीर्थजलको रूपमा घर घरमा लैजाने गरेको बताइन्छ। यस क्षेत्रमा छाया क्षेत्रपीठ छत्रेश्वरी देवी, सुसुरोधरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहेको स्वस्थानी व्रतकथामा उल्लेख छ। मन्दिरका सम्बन्धमा अन्य विभिन्न किंवदन्ती पनि छन्। प्राचीन कालमा छाया क्षेत्रमा आएर भक्तजनले आफ्नो मनोकांक्षा अनुसार काम थाल्दाको अघिल्लो दिन बेलुका आवश्यक सामग्रीको संकल्प गर्दा भोलिपल्ट सम्पूर्ण सामान आफै तयार हुने गर्दथ्यो। यसरी उत्पत्ति हुने सामग्री एकपटक एकजना भक्तजनले चोरेर लगेछन् र त्यसै समयदेखि संकल्प गरेका सामान प्राप्त हुन छाडेको किंवदन्ती अहिले पनि जनजीवनमा कायम रहेको पाइन्छ।
रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 5 को कार्यालयले आफ्नो वडामा रहेको वडावासीलाई जाडोबाट राहत दिन फाइबर सिरक वितरण कार्यक्रम सम्पन्न गरेको छ। लुम्बिनी प्रदेश रूपन्देही जिल्ला अन्तर्गत गैडहवा गाउँपालिकाको वडा नम्बर 5 को वडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी बुधबार ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गहरूलाई सम्मान तथा फाइबर सिरक वितरण कार्यक्रम सम्पन्न गरेको हो। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले तयार पार्नु भएको एक रिपोर्ट।
गैडहवा गाउँपालिकाका वार्ड नम्बर 5 को कार्यालयले आफ्नो ओडावासीहरू, ज्येष्ठ नागरिक, अपाङ्ग तथा एकल महिलाहरूलाई लक्षित गरी बुधबार 432 जनालाई जाडोबाट राहत होस् भन्ने भावनाका साथ फाइबरको सिरक वितरण गरिएको थियो। कार्यक्रममा गैडहवा वार्ड नम्बर 5 वार्ड अध्यक्ष विजय कुमार शर्माले हरेक नागरिकको सेवा गर्नु नै आफ्नो सफलता रहेको बताउँदै आफ्नो वार्डभित्रका सबै नागरिकलाई समान रूपले विकाससँगै सामाजिक रूपले विकास गरिने बताउँदै विकासको काममा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
आज यो हाम्रो ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गज्यूलाई जुन सम्मान स्वरूप हामीले फाइबरको सिरक सबैलाई न्यानो होस् भनेर वितरण गरिराखेका छौँ। यो हाम्रो उहाँहरूलाई त केही पनि होइन, सामान्य हो, तर हाम्रो एउटा मायाको चिनो भनेर उहाँहरूलाई सम्झना हुन्छ भनेर र केही हामीले उहाँहरूलाई समस्या परेको, जाडो परेको बेलामा सहयोग होस् भनेर, न्यानो होस् भनेर हामीले वितरण गरिराखेछौँ। र उहाँहरूको आउने दिनहरूमा पनि मैले अब अध्यक्षको रूपमा होइन, सेवककै रूपमा मैले नियन्त्रण के अरे खटिरहनेछु भन्ने यही मबाट अब उहाँहरूलाई शुभकामना छ। आज हामीले सबै मिलाएर जस्तै अब एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गज्यूहरूलाई 430 जनालाई हामीले यो सिरकहरू वितरण गर्ने कार्यक्रम रहेको छ।
कार्यक्रमका विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष माधुरी जयसवाल, विशिष्ट अतिथि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण पन्थी, कार्यपालिका सदस्य वार्ड सदस्यले कार्यक्रममा शुभकामना दिँदै वार्ड नम्बर 5 ले सराहनीय काम गरेकोमा धन्यवाद दिनुभएको थियो। वार्ड नम्बर 5 का ज्येष्ठ नागरिक, अपाङ्ग तथा एकल महिलाहरूलाई वार्ड कार्यालयले सम्मान गरी जाडो रोक्न फाइबरको सिरक प्रदान गरेकोमा आफूहरू खुसी भएको बताउँछन्।
है कम्बल ले आयल गई, काहे कि हमन के जाड़न मरल जात रहा, राम्रो लाग्छ। हमले यह कहते हैं हमन के गोरू जौन है बहुत नुकसान करे थी और कम से कम कुछ नहीं तो 40-50 जीव हुई हैं, सब गेहूँ खा ली थी। ओकर व्यवस्था हमन के चाहिए। बहुत भनल गई कि गोरू के जौन है बंदोबस्त करो, ये गाय जौन ही एकर बंदोबस्त करो। हमन के खेती एकदम नुकसान कर दी थी, खा ली थी हमन के, यही से हमरे इनके बड़ा दुख पाए।
यहाँ आए के लिए यही है कि वो अध्यक्ष जी जो है, वार्ड अध्यक्ष, सबके लिए ठंडी के मौसम के वजह से जौन बा ये कंबल जौन यही है आपके रजाई वितरण के लिए हमारे लोगों के लिए धन्यवाद है। अच्छा लगा। फिर फिर कहा कि ऐसो मिला अगली साल फिर दी है, अरे ऐसे अच्छा दे सकत है।
कार्यक्रममा प्रमुख अतिथि गैडहवा गाउँपालिकाका सुरेन्द्र पौडेलले गैडहवा गाउँपालिकाभित्र रहेका वार्डहरूमा ज्येष्ठ नागरिक, अपाङ्ग तथा एकल महिलाहरूलाई न्यानो कपडा वितरण गरिएको बताउनुभयो। अध्यक्ष पौडेलले ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गलाई सेवा गर्नु नै गाउँपालिकाको प्रमुख काम रहेको बताउँदै गाउँपालिकाको समग्र विकासको लागि जनप्रतिनिधि, कर्मचारी, राजनैतिक दल, समाजसेवी, बुद्धिजीवी सबै एकै ठाउँमा आएर विकासमा एक हुनुपर्नेमा जोड दिनुभयो।
आज हामी वडा नम्बर 5 मा छौँ। हामी विशेष गरी हाम्रा वडामा पालिकामा भएका वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, एकल महिला, विधवा महिलाहरूलाई न्यानो कपडा बाँड्ने वितरण कार्यक्रम रहेको छ। यसै गरी वडामा हामी न्यानो कपडा बाँडिरहेका छौँ। हाम्रा ज्येष्ठ नागरिकहरू जो असहाय हुनुहुन्छ उहाँहरूलाई न्यानो कपडा दिएर एउटा सम्झना पालिका वडा चाहिँ उहाँहरूसँग, हाम्रा ज्येष्ठ नागरिकहरूसँग, एकल महिलासित हामी उहाँहरूको सुख दुःखमा सधैँ साथ छौँ भन्ने कुराहरू देखाउन खोजिरहेका छौँ र आगामी दिनमा हामी प्रत्येक वार्डमा बाँडिरहेका छौँ। योभन्दा पहिला 3मा, 1मा, 6मा कार्यक्रम भइसकेको छ। सम्पूर्ण पालिकाभरिका ज्येष्ठ नागरिकहरूलाई यो वितरण कार्यक्रम हामीले क्रमशः बाँड्दै जानेछौँ र यो पालिकाले अहिले आइसकेपछि ज्येष्ठ नागरिकका विषयमा, पर्यटकका हिसाबमा युवाहरूलाई, महिलाहरूलाई स्वरोजगार उद्यमशील बनाउने कुराहरूमा लगायत हाम्रा युवाहरूलाई कसरी स्वरोजगार बनाइन्छ, जुन लाखौँ युवाहरू बाहिरिने क्रम छ त्यसलाई कसरी रोकिन्छ भन्ने योजना अनुसार हामी लगेका छौँ।
कार्यक्रममा ठूलो संख्यामा स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो। यसैगरी जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरू, पत्रकार, कर्मचारी र विभिन्न विद्यालयका प्रधानाध्यापकको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। रूपन्देहीबाट भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानेन्द्रको सहयोगमा सत्यनारायण मानेन्द्रको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्कन्द षष्ठी आजको दिन कुमार कार्तिकेयको पूजा अर्चना गरिने। यस दिन व्रत बस्नुका साथै कुमार कार्तिकेय र माता पार्वतीको पूजा अर्चना गरेमा विघ्न बाधा हट्ने विश्वास। स्कन्द पुराणमा वर्णित नारद र श्री विष्णु संवादका अनुसार स्कन्द षष्ठी व्रतलाई जीवनका बाधा, सबै प्रकारका पीडाहरू, सन्तान प्राप्ति र सन्तानको पीडा हटाउन धेरै लाभदायक मानिने।
नेपालको धातुकला, प्रस्तर, चित्र, वास्तु र काष्ठकला विश्वमा उत्कृष्ट मानिने तत्कालीन मल्ल राजाहरूको बीचमा हुने प्रतिस्पर्धाले उपत्यकामा 101 उत्कृष्ट कलाहरूको सृजना भएको। कलाको ज्वलन्त नमुना मानिने भक्तपुरमा रहेको नेपालकै एकमात्र सिद्धि वत्सला मन्दिर। मन्दिरका मूर्तिहरू मन्दिरका अन्य जीवसरह रक्षकगण मात्र नभई सिद्धि वत्सलाकै शिवशक्ति तान्त्रिक अवतार भैरव भैरवी भएको मान्यता। अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि लैजाने शिलाको विशेष पूजा आजासहित हस्तान्तरण। गलेश्वर धाम मन्दिरमा पूजापाठ, भजन कीर्तन र विभिन्न जात जातिका झाँकीसहित दुई थान शिला जनकपुर धाम स्थित जानकी मन्दिरका लागि पठाइयो। शिलालाई पोखरा, देवघाट, जनकपुर धाम हुँदै अयोध्या पठाइने काली गण्डकीको शिला अयोध्यामा लगेर राम र सीताको मूर्ति बनाउनुले काली गण्डकी र गलेश्वर क्षेत्रको धार्मिक पर्यटनलाई समेत ठूलो टेवा पुग्ने विश्वास। पौराणिक महत्त्वको प्राचीन एवं ऐतिहासिक प्रसिद्ध तीर्थस्थल छाया क्षेत्र प्रवर्धनका अभावमा ओझेलमा भगवान महादेवले सतीदेवीको शरीरलाई काँधमा बोकी पृथ्वी भ्रमणका क्रममा छ्याङछ्याङदी क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका बाँकी अङ्ग पतन भएको श्री स्वस्थानी व्रत कथामा उल्लेख। ठूलो पहाडको बीच भागमा कडा चट्टानलाई छिचोल्दै छङछङी झरिरहेको झरना यहाँको विशिष्टता मानिने। पेडहवा गाउँपालिकाको वार्ड नम्बर 5 को वडा कार्यालयले एक कार्यक्रमको आयोजना गरी ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गताहरूलाई सम्मान तथा फाइबर सिरक वितरण। वडा कार्यालयले सम्मान गरी जाडो रोक्न फाइबरको सिरक प्रदान गरेकोमा ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गद्वारा खुसी व्यक्त। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।